हाई, नमस्ते। आज पनि म काजल मोटिभेसन भिडियो मार्फत लिएर आएको छु। एकदम धेरै इम्पोर्टेन्ट टपिक लिएर तपाईँहरूको लाइफ एकदम चेन्ज हुनेवाला छ यो भिडियो हेरिसकेर। त्यही भएर स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। हजुरहरूले हेरेर मात्रै होइन, लागू पनि गर्नुपर्ने हुन्छ। अनि अवश्य चेन्ज हुनेवाला छ, यस्तो म्याजिक हुनेवाला छ कि। अब लागौँ ढिलो नगरिकन टपिकतर्फ, होइन? How to treat good with others, कसरी चाहिँ हामीले अरूलाई राम्रोसँगले ट्रिट गर्ने है त। यसको म एकदम धेरै भन्न चाहन्छु। यो चाहिँ अब तपाईँहरूले चाहिँ हुन्छ नि, तपाईँहरूको लाइक के भनौँ, तपाईँहरूलाई नमनपर्ने मान्छेहरू पनि हुन्छ होला, तपाईँहरूको चोइस, तपाईँहरूलाई राम्रो लाग्ने पनि हुन्छ होला, तपाईँहरूलाई राम्रो लाग्नेसँग चाहिँ राम्ररी बोलिदिनुहुन्छ होला, तपाईँहरूलाई नमनपर्नेसँग चाहिँ कस्तो कस्तो बानी हुन्छ भने मान्छेको नराम्रोसँगले बोलिदिने, हेर्दै नहेर्ने, भर्सेक त्यो मान्छेले बोलाउँदाखेरि पनि बोल्दै नबोल्ने, त्यस्तो चाहिँ प्लिज नगरिदिनुहोस् है। तपाईँको हुन्छ नि, लाइक तपाईँले त्यस्तो गर्दाखेरि तपाईँलाई पनि कता न कता असर, कहीँ न कहीँ मन खिन्न कालो हुनसक्छ, होइन? त्यही भएर तपाईँले चाहिँ के बिगारिदिएको छ र त्यो मान्छेले तपाईँको? बोल्दैखेरि केही हुँदैन नि त, होइन? के हुन्छ त? केही हुँदैन, पैसा पनि लाग्ने नि, केही हुने होइन। अब त्यो मान्छेसँग बोलिदिनुहोस्, होइन? सङ्गत त गर्नै पर्छ भनेको होइन, बोलिदिँदाखेरि बोलिदिनुहोस्। अनि त्यो मान्छेलाई पनि के हुन्छ भनेको, हो यो मान्छे त अरूले भनेअनुसार त यस्तो रहेन रहेछ त, राम्रो रहेछ त भन्ने होस् क्या, त्यस्तो सोच होस्, होइन? अनि तपाईँको पनि त्यस्तो सोच होस्। तपाईँले राम्रो मान्छेलाई पनि जहिले तहिले राम्रोसँगले ट्रिट गरिराख्नु त सक्नुहुन्न, कमी कमजोरी त भनिदिने काम हो, तर तपाईँले जुन मान्छेको कमी कमजोरी भनिदिनुहुन्छ नि, त्यो मान्छे अवश्य तपाईँलाई मन पराउन थाल्छ। यदि उसले पोजिटिभ सोचेको छ भने, ओहो मलाई त अरू बेला जसले पनि राम्रो भनिदिन्थ्यो, एकजना मान्छे पनि रहेछ मेरो लागि यो थाहा पाउने, जज जस्तै बनेर केही कमी कमजोरी थाहा पाउने मान्छे पनि रहेछ मेरो लाइफमा भनेर ऊ खुसी हुन्छ। त्यही भएर तपाईँले त्यो मान्छेसँग पनि यदि नराम्रो मान्छे छ भने तपाईँ किन नबोल्ने, बरु उसलाई भन्ने, सिकाउने, तिम्रोमा यति यस्तो रहेछ होइन, तिमी यसरी सुधार, तिमी यस्तो देखेँ मैले तिमीमा, तिमीले यति मात्र सुधार्यो भने तिमी एकदम धेरै राम्रो मान्छे बन्नेछौ अनि तिमीलाई हजारौँ मान्छेले माया गर्नेछ, राम्रो नजरले हेर्नेछ भनेर तपाईँले उहाँलाई भन्न सक्नुहुन्छ। उहाँको मन पनि एकदम धेरै खुसी हुन्छ। जो उहाँसँग कोही पनि मान्छे बोल्दैन थियो भने तपाईँ एकजना मान्छेले गएर उसको लाइफ उयो बनिन्छ भने तपाईँले किन नगर्ने? You can do it, you can win his or her heart है, होइन? तपाईँले सबै संसारको मन जित्न सक्नुहुन्छ राम्रो ट्रिट गर्नुभयो भने। तपाईँले कसैलाई राम्रोसँगले हेर्नु भएन, बोल्नु खोज्नु भएन भने तपाईँ सबै मान्छेहरूको अगाडि तपाईँ नराम्रो नजरमा बनिनुहुन्छ। त्यो अरूको मान्छेको नजरमा राम्रो बनिने पनि तपाईँकै हात हो, अरू मान्छेको नजरमा तपाईँ नराम्रो हुने भनेको नि तपाईँकैसँग हात पर्छ, होइन? त्यही भएर तपाईँले अब आजको दिनमा आएर यस्तो गर्नुभयो भने तपाईँले अब राम्रो बनिनु छ भने उनीहरूको कुरा सुनेर हुन्छ कि केही आफूले आफूलाई पनि उयो गर्ने क्या, एक्सेप्ट गर्नु सिक्नुहोस् क्या तपाईँको गल्ती फ्लट्सहरूलाई। कहिले पनि मै राइट छु, मै 100% राइट छु भन्ने त हुँदैन नि त। तपाईँले अरूलाई चाहिँ भन्नुहुन्छ भने यसको तिम्रो तैँले यस्तो नराम्रो गरिस्, तैँले तेरो बानी बेहोरा यस्तो ठिक छैन भन्यो भने तपाईँको पनि ठिक छैन होला नि, 100% छैन। त्यही भएर तपाईँले पनि सुधार्नुहोस् न। तपाईँले सुधारिसकेपछि त तपाईँ अरूलाई राम्रोसँगले ट्रिट गर्नु सक्नुहुन्छ, होइन त? अनि अरूले तपाईँलाई तपाईँको गल्ती भनिदिँदाखेरि पनि हो है तिमीले ठिक भन्यौ, मेरो यस्तो छ, मैले पनि रियलाइज गरेको, म यस्तै छु भनेर भन्ने क्या। मान्छेको आफ्नो गल्ती थाहा पाई थाहा पाई पनि छैन, मेरो गल्ती छैन भन्नु चाहिँ एकदम धेरै पाप हो, मूर्ख पनि हो। बाहिर बनावटी राम्रो देखिनको लागि गरे पनि उसको भित्र धेरै असर परिरहेको हुन्छ। किन कसलाई देखाउनुहुन्छ र दुनियाँ, होइन? कसैलाई पनि देखाउनु छैन। बाहिर जे छ तपाईँ अर्ग्यानिक प्योर के हो त्यही देखाउने हो बाहिर। अनि मात्रै पो थाहा हुन्छ त तपाईँको के के गल्ती रहेछ, के सुधार्नु पर्ने रहेछ, अनि पो मान्छेहरूले कमेन्ट गरिदिन्छ, होइन त? तपाईँले भन्दै भन्नु भएन भने तपाईँले बनावटी भएर नक्कल झक्कल गरेर बाहिर अर्को रूप देखाएर भित्र कति धेरै नराम्रो छ होला, कमी कमजोरी राख्नुभयो भने तपाईँको कहिले सुध्रिन्छ? सुध्रिँदैन नि। बाहिर रियल रूप देखाउनुहोस्। मान्छेको कसैको अहङ्कार, एक्रिनेस, छुचोपन छ भने त्यो मान्छेले त्यही देखाउने हो, होइन? अनि मात्रै सुध्रिन्छ, नत्र भए उसले भित्र लुकाएर राख्यो भने ऊ कहिले पनि सुध्रिँदैन। त्यही भएर बाहिर बनावटी भएर देखाउनु, राम्रो देखाउनु पनि एकदम धेरै नराम्रो हो। तपाईँ राम्रो हुन्छ भने त राम्रै देखाउनुहोस्, तर भित्र भएको कमी कमजोरी पनि देखाइदिनुहोस्। त्यसले विकनेस हुँदैन, स्ट्रङ हुँदै जान्छ, झन् झन् धेरै स्ट्रङ हुन्छ है त। यति नै भन्न चाहन्छु म। यति हुनुभयो भने, तपाईँ यति बन्नुभयो भने तपाईँको लाइफमा धेरै चेन्ज हुनेवाला छ है त। हस् त, धन्यवाद, bye bye. Kajal love you all.